नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, ट्राभल एजेन्सीको नाममा दर्ता भएर ठमेलमा रहेको अर्थलाइन ट्राभलले दुबईमा मानव तस्करीको धन्दा गर्दै आएको रहस्य खुलेको छ। अर्थलाइन ट्राभल मार्फत एयरपोर्टको सेटिङ पार गर्दै दुबई पुगेका 14 जना नेपाली युवा स्वदेश फर्केपछि यो रहस्य सतहमा आएको हो। देख्दा ट्राभल एजेन्सी तर भित्रभित्रै मानव तस्करीको धन्दा गर्दै आएको अर्थलाइन ट्राभल मार्फत दुबई पुगेर फर्केका युवाहरूले पाएको पीडाबारे केन्द्रित छ आजको पावर न्युज।
यिनीहरू हुन् रोजगारीका लागि आकर्षक मानिएको दुबई पुगेर बिचल्लीमा परेर फर्किएका युवाहरू। उनीहरू 2017 मे महिनाको विभिन्न मितिमा रोजगारीका लागि दुबई पुगेका थिए। घर परिवार र आफ्नो भविष्यको ठूलो सपना बोकेर विदेश गएका उनीहरू रित्तै घर फर्किनु पर्दाको पीडा उनीहरूको अनुहारमा प्रष्ट देख्न सकिन्छ। ठूलो सपना बोकेर दुबई गएका र रित्तै फर्कनेहरूमा मकवानपुरका अर्जुन नेगी, झापाका पूर्ण राजवंशी, दाङका पदमलाल ओली, हुम्लाका नेत्र रावत, त्यसैगरी वीरेन्द्र घिसिङ, चन्द्रबहादुर डाङ्गी, तेजबहादुर गुरुङ, बसन्तराज खत्री, सुरेन्द्र प्रकाश चन्द, मुकेश घले, पूर्णबहादुर पुन, जीवन घिसिङ, राजकुमार श्रेष्ठ, सुरेश चौधरी र कर्ण गुरुङ रहेका छन्। उनीहरूलाई दुबई पठाउने र यो अवस्थामा ल्याएर छोड्ने काठमाडौँको ठमेलमा रहेको अर्थलाइन ट्राभल हो, जसका सञ्चालक पवित्र अधिकारी र जानकी अधिकारी हुन्। उक्त ट्राभल कम्पनीले आफूहरूलाई विभिन्न आश्वासन देखाएर ठगेको पीडितहरू बताउँछन्।
खासै हामी जानु भनेको चाहिँ यो अर्थलाइन ट्राभलबाट गइएको हो, लाइफ गार्डको लागि भनेर गइएको। हामीसँग खासै त्यस्तो एक्सपिरियन्सहरू पनि थिएन। हामीले चाहिँ यहाँ चाहिँ त्यसको बारेमा चाहिँ भन्दाखेरि हल्का तपाईँहरूले चाहिँ अब पौडिन सक्नु भएर हल्का आफ्नो बारेमा चाहिँ केही भन्न सक्नुभयो भनेदेखि इङ्ग्लिसबाट तपाईँले चाहिँ काम पाउनुहुन्छ सजिलै। तपाईँको चाहिँ अब महिना दिन ट्रेनिङ हुन्छ, त्यस पछाडि तपाईँको चाहिँ पैसा तलब सुरु हुन्छ, सेलरी। के भन्छ अरे यो लाइसेन्स नआउनुभन्दा अगाडि नै तपाईँले चाहिँ राम्रो पैसा कमाउनुहुन्छ र लाइसेन्स आइसकेपछि महिनाको चाहिँ 50,000 रुपियाँ चाहिँ बचाउनुहुन्छ भन्नुभएको थियो।
चिनेका आफन्त र विभिन्न एजेन्टहरूको माध्यमबाट उनीहरू अर्थलाइन ट्राभलसम्म पुगेका थिए। ट्राभलले गएको एक महिना ट्रेनिङ हुने र अर्को महिनापछि 1800 दिराम मासिक तलब हुने र लाइसेन्स आएपछि 3000 देखि 5000 दिरामसम्म कमाई हुने आश्वासन उनीहरूलाई देखाएको थियो। उनीहरूलाई लाइफ गार्डको लागि जाने भनिएको थियो र त्यहाँ पुगेपछि एक महिना स्विमिङको तालिम लिनुपर्ने समेत भनिएको थियो। तर झन्डै 2 महिना बितिसक्दा पनि काम र दामको कुनै ठेगान नभएको पीडितहरू बताउँछन्।
अनि कम्पनीकै मान्छे रिसिभ गर्न आउँछ, तपाईँलाई 2 दिनभित्रमै काम हुन्छ, ग्यारेन्टी हुन्छ। त्यसपछि लगभग गएको 15 दिन 20 दिनभित्रमा म्याक्सिमम् 1 मन्थ, विदिन 1 मन्थभित्रमा तपाईँको उहाँको वर्किङ भिसा पनि लाग्छ भनेर त्यस्तो आश्वासन र प्रलोभन देखाएर पठाएको थियो। तपाईँको स्यालेरी 50,000 जति हुन्छ भनेर पनि भन्नुभएको थियो। र सो अनुसार म गएँ। त्यहाँ गइसक्दाखेरि मैले जाने बित्तिकै त्यहाँको इन्भाइरोमेन्ट बेग्लै भेटेँ। उहाँ मभन्दा अगाडि नै निकै अगाडि जानुभएको साथीहरू पनि हुनुहुँदो रहेछ होइन। लगभग 3 महिना, कसैको 2 महिना, कसैको 3 महिना, अनि साथसाथै कसैको अब 3 महिना सकिसकेर पनि अझ 1-2 महिना ओभरस्टे भएका साथीहरू पनि भेटिएका छन्। र म गइसकेपछि त्यहाँ जुन 10 दिन, त्यहाँ सुरुमा 10 दिन जति टाइम बस्दाखेरि त्यहाँ एकजना त्यो 10 दिनको ड्युरेसनमा एकजनालाई पनि काममा लगेन। भनेपछि म अगाडिका साथीहरू तिनीहरू ओभरस्टे भएर कोही त्यसरी बसिरहेका छन् भने मलाई नयाँ आएको मान्छेलाई कसरी काम लाग्छन् त भनेर मैले आफैले मेरो काम कहिले हुन्छ भनेर सो प्रश्न गर्दाखेरि उहाँ तिम्रो काम हुन्छ, तिमी टेन्सन नलिएर बस यताउति भन्न थाल्नुभयो। अनि त्यसपछि फेरि मैले त्यो कुरालाई जोड दिइसकेपछि उहाँहरूले आफ्नै तरिकाले आफ्नै एउटा किचन हेल्परमा इन्टरभ्यूको लागि लानुभएको थियो। अनि इन्टरभ्यू दिएँ। त्यसपछि बुझ्दाखेरि त्यो काम मैले जुन यहाँबाट भनेको थियो मलाई त्यो काम होइन, मलाई इन्डोरमा भनेर गएको थियो। त्यो काममा एकदम गाह्रो हुन्छ, 12-13 घन्टा 14 घन्टासम्म काम गर्नुपर्छ, त्यसमा पनि महिनामा छुट्टी हुँदैन होइन।
ट्राभल कम्पनीले उनीहरूबाट फरक व्यक्तिबाट फरक हिसाबले पैसा असुल्ने गरेको बताए। कम्पनीले व्यक्ति अनुसार 2,50,000 देखि 3,50,000 रुपियाँसम्म लिएको छ, जसमा 1000 डलरको ट्राभल चेक बनाउने र त्यो पैसा लगेर कम्पनीको दुबई एजेन्ट साजन भन्ने प्रेम पाण्डेलाई दिने भन्ने शर्त समेत थियो। जब उनीहरू दुबईको एयरपोर्टमा पुगे, उनीहरूप्रति त्यहाँको एजेन्ट साजन भनिने प्रेम पाण्डेको व्यवहार नै अर्को थियो।
जाने बित्तिकै प्रेम पाण्डेले उनीहरूसँग $1000 मागे र सबैले आफूले राखेको शर्त सम्झेर उनीहरूलाई उक्त रकम समेत दिए। त्यसपछि उनीहरूलाई एउटा घरमा लगियो जहाँ एउटै सानो कोठामा 20 जना भन्दा बढी मान्छेलाई राखिएको थियो।
अनि यसै गरेर क्रममा 3 महिना, 6 महिना, 7 महिना, 8 महिना, यस्तो 8 महिना भएर चाहिँ ओभरस्टे भएर बस्नु भएको छ। उहाँहरूको फाइन भनेको एकजनाको 8,000 ड्याम छ, उहाँको समथिङ 2.5 लाख 3 लाख एकजनाको छ। तर उहाँहरू चाहिँ त्यो पैसा तिरेर आउने उहाँको चाहिँ कुनै ऊ छैन। अब कसरी हामी गरिब परिवारको छोराछोरी हो हामी होइन, एउटा दुःखले हामी गएको हो। तर त्यहाँ गएर चाहिँ भनेको जस्तो उसले काममा नलगाइदिने।
त्यहाँ पुगेपछि उनीहरूको तालिम त सुरु भयो, तर स्विमिङ पुलमा गराउने भनिएको तालिम समुद्रमा गराइयो। तैपनि उनीहरू सहेर नै बसिरहेका थिए। तर त्यसपछि त प्रेम पाण्डेको अत्याचारले सीमा नाघ्यो। राति बसेको ठाउँमा आएर उनीहरूलाई थर्क्याउने, अपशब्द प्रयोग गर्ने र कुटपिट समेत गर्ने गरेको उनीहरू दुखेसो गर्ने गर्दछन्।
हामीले उसको अफिसको पुरा कागजै थियो हामीसँग होइन, रुममा फालेको थियो, त्यो लिएर गएको थियो। अनि यसको एमडी यो हो, यो यसको मातहतमा काम गर्छ भनेर हामीले दिइसकेपछि अनि त्यहाँबाट साजन पाण्डेलाई बोलाइयो। साजन पाण्डेलाई बोलाइसकेपछि अनि साजन पाण्डेले भने, हामीले कबुल गरायो, उसलाई $1 लाख लिएकै हौँ, यिनीहरूसँग $1 लाख लिएको हो, सबै कुरो भएको हो, यो घटना यथार्थ हो सबै भन्दाखेरि हामीले गाली गलौज गरेको, पिटेको सबै भिडियो एमबिसीमा दिएका छौँ।
2 महिना बितिसक्दा पनि काम दिएन, खाने बस्ने पनि राम्रो थिएन र त्यसमा पनि उसले गरेको त्यो व्यवहार असह्य भएपछि उनीहरू दुबई स्थित नेपाली दूतावासमा पुगे। दूतावासले प्रेम पाण्डेलाई एक हप्ताभित्र उनीहरूलाई नेपाल पठाउनको लागि भनेपछि त्यसपछि मात्रै प्रेम पाण्डेले उनीहरूलाई नेपाल जाने टिकट दिएका थिए। उनीहरू यहाँबाट 19 जना गएका थिए, जसमध्ये 14 जनाको मात्र उद्धार भएको छ। बाँकी 5 जना अझै पनि दुबईमा छन्। उनीहरूको ओभर स्टेट भएको कारण जरिमाना नतिरिकन आउन पाउने छैनन्। उनीहरूले 5000 दिराम त्यहाँको अनुगमनलाई बुझाएपछि मात्रै उनीहरू नेपाल फर्किन पाउँछन्।
यो घटनाका मुख्य अभियुक्त दुबई बस्ने साजन भन्ने प्रेम पाण्डे हुन् र उनलाई नेपालमा अर्थलाइन ट्राभल सञ्चालन गरेका सल्यानका पवित्र अधिकारी र जानकी अधिकारीले साथ दिएको देखिएको छ। कामदार खोजेर प्रत्येकसँग 3.5 लाखसम्म असुली गरी पठाउने एजेन्टहरूमा आर्यन लामा, चन्द्र बुढाथोकी र गोपाल तिमल्सिना सक्रिय भएको देखिन्छ। त्यस्तै एयरपोर्ट सेटिङमा अध्यागमनका कर्मचारीहरू समेत सहभागी भएको पीडितहरूले बताएका छन्। यस घटनामा संलग्न अरू को को हुन्, अब त्यही सन्दर्भ।
यी हुन् मानव तस्कर र एजेन्ट। मानव तस्करी गरी दुबई पुर्याउने मुख्य एजेन्ट साजन भन्ने प्रेम पाण्डे हुन्। अहिले पनि उनी दुबईमा बस्दै आएका छन् र उनलाई काठमाडौँबाट सहयोग गर्ने ठमेलमा रहेको अर्थलाइन ट्राभल हो र यसका सञ्चालक पवित्र अधिकारी र जानकी अधिकारी हुन्। पिपलनेटा साथ सल्यान स्थायी घर भएका अधिकारी दम्पतिले नै उनीहरूलाई विभिन्न एजेन्ट मार्फत दुबई पठाएका हुन्। यसमा मेनपावर व्यवसाय गर्ने मकवानपुर स्थायी घर भएका आर्यन लामा पहिलो र धेरै व्यक्ति सङ्कलन गर्ने एजेन्ट हुन्। त्यस्तै सल्यान स्थायी घर भएका चन्द्र बुढाथोकी र झापा स्थायी घर भएका गोपाल तिमिल्सिना पनि यसका एजेन्टहरू हुन्। उनीहरूले विभिन्न ठाउँबाट युवाहरूलाई प्रलोभन दिएर अर्थलाइन ट्राभल ठमेलमा पुर्याएका थिए। हामीले एजेन्ट तथा यसका मुख्य आरोपीहरूसँग सम्पर्क गर्ने प्रयास गरेका थियौँ, तर उनीहरू सम्पर्कमा आउन चाहेनन्। हामी पुग्दा अर्थलाइन ट्राभल बन्द थियो र यसका सञ्चालक मध्येकी एक जानकी अधिकारीले फोनमा उनीहरूलाई दुबई पुर्याएको स्वीकार गरे।
मेरो भनाइ त भाइहरू गए, भाइहरूलाई पनि हामीले खोजी ल्याएको, एजेन्टले ल्याएको होइन।
हजुर,
अब गर्दिनँ भनेर भिसा निकालेर हामीले उताबाट भिसा निकालेको थियो, उताको मान्छेले बोलाएको थियो, उताको नम्बर दिएर पठाइदिएको हामीले होइन। उता धोका भयो, उताको मान्छे धोका भयो, धोका दिएपछि अब हामीले त आफ्नै गाउँठाउँको भाइहरू त्यस्तो धोका उसले धोका दिए पनि अब उसले लिएको $1000 हामी त्यसपछि टिकट भिसाको कुनै पनि नकाटेर टोटल मैले यहाँ उसले नदिए पनि मैले सबै मिलाएर दिइदिइसकेँ मलाई।
तपाईँको ट्राभलले मान्छे पठाउने काम गर्नु मिल्छ?
हजुर, मान्छे पठाउ हामी त टुरमा जान्छौँ भनेर टिकट र भिसा गरेर पठाइदिएको, उताको मान्छेको नम्बर कन्ट्याक्ट दिएको कि हामीले। अब एजेन्टहरूले ल्याएपछि यस्तो छ जान्छौँ भन्छन् गर्दिनँ भनेर मैले अनि केटाहरूले धेरै पैसा हामीलाई बुझाएको होइन कि अब एजेन्टहरूलाई बुझाएर रहेछ, अनि हामीहरू नाम मुछ्यो कि त्यही भएर
होइन, यो त तपाईँलाई त पक्राउ पर्नु पर्ने, तपाईँको ट्राभल बन्द छ, तपाईँहरूले यसो गर्न मिल्छ त? तपाईँ त
पक्राउ त म यहीँ बाहिरमा हामीहरू साथै छौँ कि
म्यान पावरहरूको मान्छेहरू, म्यान पावरको व्यवसायले गर्ने काम तपाईँहरूले किन गर्नुभयो?
होइन होइन, मैले कामको लागि होइन नि त, मैले त टुरमा पठाएको उताको कन्ट्याक्ट गरेर होइन।
काम त दिन्छु भने तपाईँले नै हो नि, होइन?
होइन होइन, मैले होइन, उताको मान्छेले हो।
कसले दिन्छु भने त?
जे होस् तपाईँले
अब मैले केटालाई जम्मा मेरो 3 जना केटाहरू हो कि।
सेटिङमा पठाउनु भएको हो।
ए होइन, मैले त
तपाईँलाई एयरपोर्टमा सहयोग गरे छ कि छैन कसैले?
छैन, मैले सबै टोटल उहाँलाई जिम्मा दिएको। उतैको मान्छे छ नि जो उहाँको पाण्डे भन्ने मान्छे, प्रेम पाण्डे, उसैले अब त्यहाँ उसैलाई भनिदिन्थ्यो, उसैले सबै काम उसैले गर्थ्यो कि।
को पाण्डे?
सेटिङमै दुबई पुर्याइयो। पछिल्लो समय विभिन्न देशमा जानको लागि एयरपोर्टमा कार्यरत कर्मचारीको मिलोमतो भएको घटना निकै चर्चामा छ। मानिसहरूलाई वैदेशिक रोजगारीमा पठाउनेदेखि अवैधानिक सामानहरू ल्याउने सम्पूर्ण कामहरूमा एयरपोर्टका कर्मचारीहरूको मिलोमतो भएको घटनाहरू बाहिर आइरहेका बेला फेरि अर्को मिलोमतोको घटना दोहोरिएको छ। यो घटनामा पनि एयरपोर्टका कर्मचारीहरू सहभागी भएको देखिएको हो।
जति
पीडितका अनुसार उनीहरू जाने समयमा कतिलाई त एयरपोर्टका कर्मचारीले सिधै जान दिएका थिए, तर केहीलाई भने शङ्का लागेर समातिएको थियो। तर उनीहरूलाई पहिले नै सचेत गराइएको थियो कि यदि एयरपोर्टमा केही अप्ठ्यारो आउने बित्तिकै ट्राभलका सञ्चालकलाई फोन गर्नु। त्यही अनुसार उनीहरूले ट्राभलका जानकी अधिकारीलाई फोन गरे र केही समयपछि एयरपोर्टका अर्का कर्मचारी त्यहाँ आइपुगेर उनीहरूलाई जान दिएको उनीहरूको भनाइ यस्तो छ।
ट्राभल्स चाहिँ मलाई त्यति थाहा थिएन। पछि चाहिँ त्यो जुन ट्राभल्सको दिदीको नम्बर मैले त्यो पछि पत्ता लगाएँ, यो नम्बर कसको हो, तपाईँ एयरपोर्टमा जानुहोस्, भित्र केही कुनै किसिमको समस्या पऱ्यो भने यो नम्बरमा फोन गर्नु, यहाँ दिदी आउनुहुन्छ, हाम्रो दिदी हुनुहुन्छ भन्नुभयो। मलाई त्यो जानकी भन्ने थाहा थिएन। मैले पछि गएर
तपाईँ पनि त्यही अर्थलाइन कि के?
हजुर अर्थलाइन ट्राभल्स नै रहेछ पठाउने। अनि पछि मैले त्यहाँ गइसकेपछि साथीहरूसँग यो नम्बर यो त्यही उहाँको भन्दाखेरि सोद्धाखेरि साथीहरूले हो यो नम्बर त्यो अर्थलाइनको दिदीको नम्बर हो भनेर भन्नुभयो। अनि म भित्र गइसकेपछि हामीलाई त्यस्तो सोध्न त सोध्यो, एकजना अङ्कल हुनुहुन्थ्यो, दुईजना अङ्कल चाहिँ अलि अगाडि पठायो, मलाई 10 मिनट जति वेट गरायो। वेट गराइसकेपछि पछि म पनि छिरेँ अनि गइयो।
अनि उता चाहिँ तपाईँलाई के भने जस्तो भएन, के के भन्नुभयो उता दुबईमा चाहिँ?
अनि गइसकेपछि त्यहाँ उता गइसकेपछि अनि एकजना सुदीप खड्का भन्ने आउँछ भनेर चाहिँ भन्नुभएको थियो, सन्दीप खड्का भन्ने। सन्दीप खड्का आएन। जुन यहाँबाट पठाउँदाखेरि एकजना अर्को एउटा चन्द्रे बुढाथोकी भन्ने, चन्द्र बुढाथोकीले पछाडि चाहिँ भिसाको पछाडि लेखेर के दियो भन्दाखेरि तर साजन पाण्डे भनेर नाम पनि लेखेन, पाण्डे भन्ने आउँछ नाम, पाण्डे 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 सर आउनुहुन्छ भनेर नम्बर टिपेर दियो। दिइसकेपछि त्यहाँ दुबई पुग्यो।
तर ती कर्मचारीहरू को को हुन् भन्ने उनीहरूले खुलाउन सकेनन्। यद्यपि अध्यागमन विभागका कर्मचारीकै मिलोमतोमा उनीहरूलाई दुबई सेटिङमा पठाइएको हो। अर्थलाइन ट्राभलले छल कपट गरी दुबई पुर्याएको भन्दै उनीहरूले दोषीलाई कारवाही गर्नुपर्ने माग समेत गरे। यद्यपि अहिलेसम्म न त दुबईमा रहेका प्रेम पाण्डे पक्राउ परेका छन्, न त अर्थलाइन ट्राभलका सञ्चालक पवित्र अधिकारी र जानकी अधिकारी नै। त्यस्तै आर्यन लामा, चन्द्र बुढाथोकी र गोपाल तिमिल्सिना लगायतका एजेन्टदेखि एयरपोर्टमा संलग्न कर्मचारीहरूसम्मलाई छानबिनको दायरामा ल्याइनु पर्दछ।
यस घटनामा अध्यागमन विभागले समेत छानबिन थालेको छ, तर ट्राभलको नाममा मानव तस्करीको धन्दा चलाउँदै आएका पवित्र अधिकारी र जानकी अधिकारी अहिलेसम्म पक्राउ परेका छैनन्। अब विभागले अरू के के गर्छ, हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी ट्राभलको माध्यमबाट दुबईमा मानव तस्करीको घटनाबारे केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ मानव तस्करी गर्ने ट्राभललाई अध्यागमन विभागले अब के गर्छ। अब यो हेर्नुहोस्।
यो पछिल्लो घटनाले देखाएको छ कि नेपालमा ट्राभल एजेन्सीका नाममा मानव तस्करी खुब मौलाएको छ। नाममा ट्राभल कम्पनी भनिएको हुन्छ, तर काम गर्दा भने विभिन्न सेटिङ मिलाएर मानव बेचबिखन गर्ने गरिन्छ। यसको ज्वलन्त उदाहरण हो अर्थलाइन ट्राभल कम्पनी। ठमेलको ज्याथा मार्गमा रहेको कम्पनीले धेरै नेपालीहरूलाई भिजिट भिसामा दुबई पुर्याएर बिचल्लीमा पारेको अहिले खुल्ला आएको छ। यो एउटा प्रतिनिधि घटना मात्रै हो। यस्ता धेरै ट्राभल कम्पनीहरू छन् जसले ट्राभलको नाममा मानव तस्करीको धन्दा चलाइरहेका छन्। अहिलेसम्म न त दुबईमा रहेका प्रेम पाण्डे पक्राउ परेका छन्, न त अर्थलाइन ट्राभलका सञ्चालक पवित्र अधिकारी र जानकी अधिकारी नै। त्यस्तै आर्यन लामा, चन्द्र बुढाथोकी र गोपाल तिमिल्सिना लगायतका एजेन्टदेखि एयरपोर्टमा संलग्न कर्मचारीहरूसम्मलाई छानबिनको दायरामा ल्याउनु पर्ने थियो, तर त्यसो भने हुन सकिरहेको छैन। यद्यपि अध्यागमन विभागले भने यसको छानबिन थालेको विभागका महानिर्देशक गङ्गाराम गेलालले बताए।
उहाँहरू भिजिट भिसामा अथवा भ्रमण गर्ने उद्देश्य भनेर अध्यागमनमा त्यो घोषणा गरेर भिसा पनि त्यस्तै लिएर सजिलो बाटो गरी विदेश प्रस्थान गरेको रोजगारीको नियतले गएको भन्ने हामीले बुझ्न आयो। अब हामीलाई अहिले भर्खर यो रहस्य थाहा हुन आयो। उहाँहरूलाई जब रोजगारीमा कठिनाइ पर्यो, रोजगारी पाउनमा कठिनाइ पर्यो, त्यसपछि उहाँहरूले हार गुहार गर्नुभयो। हामीमा पनि त्यो सूचना आइपुग्यो। हामीले आफ्नो संयन्त्र पनि परिचालन गऱ्यौँ र यो अलि नराम्रो र हुन नपर्ने विषय भइरहेको महसुस भएको हुनाले हामीले यसलाई अब अध्ययन गर्ने, विश्लेषण गर्ने, छानबिन गर्ने र निष्कर्ष निकाल्ने प्रयासमा छौँ। हामीले अहिले सर हेर्दा त्यस्तो पाएका छैनौँ। उहाँहरू सचेत र अध्ययन समेत भएको व्यक्तिहरू हुनुहुँदो रहेछ र पुरुष नै हुनुहुन्छ, महिला पनि होइन। त्यो हिसाबले उहाँहरूले आफ्नो आधारहरू प्रस्तुत गरेर म भ्रमणमा जान्छु भनेर विभिन्न एयरलाइन्स हुँदै जानुभएको रहेछ। एकै दिन गएको केस पनि होइन। त्यो स्थितिमा हाम्रो अध्यागमन कार्यविधि ऐन तथा नियमले निर्दिष्ट गरे अनुसार अध्यागमन कार्यालयबाट अहिलेसम्मको अध्ययनमा उहाँहरूलाई प्रस्थान अनुमति प्रदान गरेको देखिन्छ। अब थप अध्ययन छानबिन गर्दै जाँदा के देखिन्छ त्यस अनुसार नै कारवाही हुन्छ।
अहिले विभागले पीडितसँग उजुरी लिएर छानबिनको प्रक्रिया अगाडि बढाएको छ, तर यसको गम्भीर छानबिनको खाँचो त्यत्तिकै देखिएको छ। अब अध्यागमन विभागले यस विषयमा थप के के गर्छ त भन्ने प्रश्नमा महानिर्देशक गेलाल भन्छन्,
हामीले नेपाली दाजुभाइहरू, त्यसमा पनि दिदीबहिनीहरू बढी दुःख पाएको स्थिति नियन्त्रणमा होस् भनेर विशेष चनाखोका साथ हेरिरहेको कुरा सत्य हो। तर यसको अर्थ यो होइन कि हामी जम्मै मानव तस्करी सम्बन्धी अध्यागमनले नियन्त्रण गर्छ, यसले गर्न सक्छ भन्ने कुरा होइन। यस सम्बन्धी काम मलाई लाग्छ प्रहरीको कार्यक्षेत्रमा अलि बढी पर्छ र रोजगारीको लागि व्यक्तिहरूलाई बाहिर छानबिनबाट देखिएको निष्कर्ष अनुसार नेपाल सरकारका सम्बद्ध निकायलाई प्रतिवेदन गर्छौँ। उहाँहरूबाट नै कारवाही हुन्छ र हामीले सक्ने कारवाही पनि गर्छौँ। हामी दुईटा उद्देश्यले यो अनुसन्धानलाई अगाडि बढाएका छौँ। एउटा यही केसमा संलग्न हुनुभएका अथवा वा नोक्सानीमा पर्नुभएका, अप्ठ्यारोमा पर्नुभएका नेपाली युवाहरू, उहाँहरूलाई कसरी सहयोग गर्न सकिन्छ, एउटा त्यो भयो। दोस्रो विषय, अब यस्ता किसिमका प्रवृत्तिहरू, यस्तो किसिमको निहित स्वार्थको लागि धोखाधडीपूर्ण काम गर्ने प्रयासहरू नियन्त्रित हुन्। यसमा सञ्चार जगत र नागरिक समाजले पनि अलिकति सजगता अपनाउन सकोस् भनेर पनि यो अनुसन्धानलाई अगाडि बढाइएको।
वैदेशिक रोजगारीका लागि गएका मानिसहरू बिचल्लीमा परेर फर्केको यो पहिलो घटना भने होइन। दलालको हातमा परेर, म्यानपावरले ठगेर र अन्य विभिन्न कारणहरूले बिचल्लीमा परेका घटनाहरू योभन्दा अगाडि पनि धेरै आइसकेका छन्। यसमा संलग्नहरूको पहिचान भइसकेको छ र अध्यागमन विभागकै कर्मचारीहरू पनि यसमा संलग्न रहेको देखिएको कारण पनि यस प्रकरणको गम्भीर छानबिन गरी दोषीलाई कानुनी कटघरामा उभ्याउन भने जरुरी भइसकेको छ।
ट्राभलको नामबाट मानव तस्करीको धन्दा धेरै अगाडिदेखि चल्दै आएको थियो र यो प्रकरणले यसलाई स्थापित गरेको छ। त्यसैले ट्राभलको नाममा मानव तस्करीको धन्दा चलाउँदै आएका पवित्र अधिकारी, जानकी अधिकारी र तिनका एजेन्टदेखि दुबईमा बसेर ठगी धन्दा चलाउने प्रेम पाण्डे अनि एयरपोर्टमा सेटिङ धन्दा चलाउने कर्मचारीहरूसम्मलाई कानुनी दायरामा ल्याएर कारवाही गर्न जरुरी छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।